नमस्कार टक्राउन चाहन्छौँ। विशेष गरी एउटा विशेष कार्यक्रममा जोडिएका छौँ। एउटा सामाजिक उत्तरदायित्वको एउटा महान अभियान गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने एउटा यात्रा धुर्मुस सुन्तली फाउन्डेसनले सुरुवात गरेको छ। धुर्मुस सुन्तली फाउन्डेसनको संयोजकत्वमा तथा सरकारी संयन्त्रको समन्वयमा बन्न लागेको एउटा विशाल महाअभियानमा आज लाग्ला यो सर्वप्रथम पहिलो हुनसक्छ सम्भवतः हेटौँडा उपमहानगरपालिकाका आदरणीय मेयर साहब यो अभियानमा आएर स्थलगत भ्रमण गरेर साँच्चीकै अझ ऊर्जा दिनुपर्छ, यो अभियान बनाउनुपर्छ, रङ्गशाला बन्नुपर्छ, बनाउनुपर्छ भन्ने यात्रामा एउटा ठोस कदम चाल्ने आदरणीय मेयर साहब आदरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँ यहाँ आइसक्नु भएको छ। आदरणीय हरिबहादुर महत हुनुहुन्छ नगर प्रमुखज्यू। उहाँलाई म विशेष सम्मान सलाम गर्न चाहन्छु। धुर्मुस सुन्तली फाउन्डेसनको तर्फबाट तपाईँलाई विशेष सम्मान छ। तपाईँलाई जन्म दिने पूजनीय मातापितालाई पनि म धन्यवाद दिन चाहन्छु। यो ऐतिहासिक थलोबाट, यो एउटा इतिहास हो, एउटा ऐतिहासिक थलो हो। त्यो थलोमा तपाईँले जुन अभियान गर्नुभयो र आज हेटौँडा उपमहानगरपालिकाको तर्फबाट 30 लाख यस अभियानका लागि सहयोग हस्तान्तरण गर्न उहाँ हिजो आएर स्थलगत भ्रमण गर्नुभयो। आज त्यो निर्णय गरेर चेक पनि बोकेर आइसक्नुभयो। साँच्चीकै यस्तै नगर प्रमुख देशले खोजेको छ, यस्तै नगर प्रमुख समाजले खोजेको छ, जनताले चाहेको नगर प्रमुख उहाँ जस्तो बन्नुपर्छ भन्ने साँच्चीकै हामीलाई त्यो महसुस भयो। स्थलगत भ्रमण हिजो भयो, आजै चेक बोकेर निर्णय गरेर आउन सक्ने तपाईँको त्यो क्यापासिटी, तपाईँको क्षमतालाई पनि नमन छ। आदरणीय उपप्रमुखज्यू, कार्यपालिका सदस्यज्यूहरू, त्यहाँका विभिन्न वडा अध्यक्षज्यूहरू, विभिन्न राजनीतिक कर्मीहरू सबैलाई धन्यवाद छ। मेयर एउटा मुख्य ठाउँमा रहे पनि यो आदरणीय मेयर साहबलाई साथ दिने सम्पूर्ण संयन्त्र धन्यवादको पात्र हुनुहुन्छ। सबैको साथ, माया, हौसलाले गर्दा आज मेयर साहबले त्यो 30 लाखको चेक बोकेर आउने जुन एउटा साहस गर्नुभयो, आँट गर्नुभयो, सबैप्रति धन्यवाद व्यक्त गर्दै मैले सर्वप्रथममै भने त्यो ल्याएको चेक आदरणीय मेयर साहबले यस अभियानका प्रमुख सीताराम कटेल धुर्मुस, जो यो अभियान बनाउनुपर्छ, बन्नुपर्छ, यो तेरो र मेरो होइन, हामी सरकारलाई सघाएर अघि बढ्नुपर्छ, सरकार हामी जनता सबै मिल्नुपर्छ भन्ने उद्देश्यले जुन अभियानको सुरुवात गर्नुभयो आदरणीय प्रमुख अध्यक्ष आदरणीय सीताराम कटेल धुर्मुस दाई र धुर्मुस सुन्तली फाउन्डेसनकी उपाध्यक्ष कुञ्जना घिमिरे र लगायत आदरणीय कुमार कटेल दाई, यस अभियानमा सुरुवातदेखि जोडिएको सामाजिक अभियन्ता आदरणीय कुमार कटेल दाईलाई पनि म त्यो ग्रहणका लागि अनुरोध गरेँ। त्यो ग्रहणको दाईले गरिदिनु सीताराम कटेल दाई। धन्यवाद छ उहाँ लगायतको सिङ्गो नगरपालिका, त्यहाँका जनताहरू, जुन जुन जनताले विश्वास गर्नुभयो, जनप्रतिनिधि चुन्नुभयो, ती भोट हाल्ने जनताहरूप्रति पनि विशेष नमन छ। सकारात्मक सोच राखौँ, सकारात्मक सोचको विकास गर्यो भने समाज बन्न बेर लाग्दैन। त्यो समाज बनाउने एउटा यात्राको सुरुवात आज हेटौँडा उपमहानगरपालिकाले गरेको छ। हेटौँडा उपमहानगरपालिकाले यो ऐतिहासिक कार्यमा आफ्नो नाम दर्ज गरेको छ। यो ऐतिहासिक थलोमा उहाँहरूको नाम दर्ज भएको छ। सिङ्गो नगरवासी धन्यवादको पात्र हुनुहुन्छ। सबैप्रति शिर निहुराएर पुनः धन्यवादका यी शब्दहरू समर्पण गर्दै मैले धन्यवादका केही शब्दहरू भनिदिनु न आदरणीय उपाध्यक्ष, धुर्मुस सुन्तली फाउन्डेसनको उपाध्यक्ष र कलाकार समाजसेवी आदरणीय कुञ्जना घिमिरेज्यूलाई म विशेष अनुरोध गर्छु। नगरवासी लगायत मेयर साहब सबैलाई धन्यवादका शब्दहरू दिइदिनुहोस्।
Thank you so much Arjun भाइ। हामीलाई हेरेर बसिरहनु हुने सम्पूर्णलाई नमस्कार भन्न चाहन्छौँ। आज एकदमै खुसी लागेको छ, यो खुसीको क्षण छ। हामीलाई 30 लाख सहयोग भएको छ हेटौँडा उपमहानगरपालिकाबाट। मेयर साहबले मलाई उहाँको एकजना साथी अफिसियल्स लेभलको एकजना साथी आउनु भएको थियो, उहाँले भन्नुभएको थियो यसरी चाहिँ मेयर साहब चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ हजुरहरूकोमा आएर भेट्न र सहयोग गर्न, के हामी सहयोग गर्न पाउँछौँ रे। यस्तो क्वेसन यसरी आउँदाखेरि मलाई एकदमै इमोसनल भएको थिएँ म। Why not होइन, तपाईँहरू त एनी टाइम हामीलाई त चाहिन्छ, हाम्रो आवश्यकतै हजुरहरू हो। झन् एउटा एकजना एउटा एउटा चाहिँ भनौँ न जनता, एउटा एउटा पब्लिक आएर चाहिँ यहाँ टाढाबाट आएर म 500 दिन पाउँछु, म 100 रुपियाँ दिन चाहन्छु, दिन सक्छु, त्यस्तो क्वेसन गर्नुहुन्छ कि। त्यस्तो व्यक्तिहरूको, त्यस्तो पब्लिकको प्रतिनिधि स्वयं आएर म सहयोग गर्छु भन्दाखेरि हामीले नाइ भन्ने त कुरै छैन। ती सबै जनताको प्रतिनिधित्व गर्दै हुनुहुन्छ नि त आज हजुरले, त्यो कारण हामीले स्वीकार गरेका छौँ। हामीले त एकदम हजुरलाई thank you so much भन्न चाहन्छौँ। यो ठुलो सहयोग हो। मैले हुन त 50देखि तपाईँको 100-20 रुपियाँको टिकट काटेर हेर्न आउनुहुन्छ, त्यो पनि हाम्रो लागि ठुलो सहयोग हो। तर एउटा कुरा के हुन्छ भने मान्छेहरूले यहाँ आएर हेरिराख्दाखेरि होइन बन्ला त बन्दैन होला, अथवा स्टार्टिङ फेजमा यो त हुने कामै होइन, यो के सोचेको होला धुर्मुसेले भन्ने जस्तो अवस्थामा हामीले कतिपय हामी पनि मान्छे हो भने हामीले अलिकति ह्यारासमेन्ट थियो होला नि, ला हामीले यस्तो सोच गर्यौँ कि गलत सोच्यौँ त हामीले भने जस्तो फिल भएको थियो। तर सहयोग जुट्दै गयो जुट्दै गयो। सीतारामजी कुनै पनि हालतमा ठक्कर खाँदिनँ, यो काम मैले देशको लागि गर्छु, जनताको लागि गर्छु भनेर सोचेको चिज मैले केही बिगार्छु भत्काउँछु भनेको छैन, तर म बनाउँछु भनेर लागिरहेको छु नि त, सबैलाई समायोजन गर्दै अगाडि बढ्छु भनेर म यसरी लागिरहेको बेलामा यो हुन्छ भनेर उहाँ पटक पटक पनि लड्दै उठ्दै गर्नुभयो। त्यो अवस्थामा मैले उहाँलाई हेरिरहन्थेँ। उहाँ राति गएर सुत्दाखेरि यस्तो मिठो सुत्नुहुन्छ, यस्तो घुर्नुहुन्छ उहाँ होइन सुत्दाखेरि। अनि म त्यो मान्छेलाई हेरेर एकचोटि उहाँलाई नहेरिकन म सुत्न सक्दिनँ भन्यो भने उहाँ, अनि उहाँलाई हेर्छु कटा यो मान्छेले के चाहेको छ, के खोजेको छ, यो मान्छेले आफ्नो लागि कहाँ कतिखेर सोच्न भ्यायो, केही पनि सोच्दैन। छोरी अहिले छोरी पनि आएकी छिन्, न छोरीलाई सोच्न भ्याएको छ न मलाई सोच्न भ्याएको छ। जानुहुन्छ बेडमा गएर एकछिन बाबा भनेर यसो हेर्न पाएको हुँदैन, निदाइसक्नुहुन्छ। न छोरीले बाबा भनेर बाबालाई देख्न पाउँछ न मैले देख्न पाउँछु। भनेपछि त्यस्तो के को लागि गर्दै हुनुहुन्छ कि त्यस्तो व्यक्तिलाई आज यो ठुलो सहयोग आउँदा मैले चाहिँ के फिल गरेको छु भन्दाखेरि एउटा भोको व्यक्ति जब एक हप्तादेखि ऊ भोको छ भनेदेखि उसलाई तपाईँले लर मारीसँग एउटा होटलमा लगेर दाल भात तरकारी खुवाउनुहोस्, कसरी खान्छ होला? ऊ जब अगाउँछ नि त्यसपछि पिज्जा बर्गर जे ल्याउनुहोस् उसले केही पनि खाँदैन के। यो भोको पेटको बेलामा उहाँको आएको सहयोग हो कि हाम्रो लागि। त्यही भएर thank you so much भन्न चाहन्छु। त्यस पछाडि थप आउने त सहयोग आउँदै गर्छ, एकदमै थाहा छ मलाई, किनकि हाम्रो समाज भनेको उपरो माथि थुप्रो राख्ने चलन छ। त्यही भएर यो रङ्गशाला त बन्छ, आउनुहुन्छ। यसो हेर्दाखेरि प्याराफिट ठडिन थालेछ, अब त मैले पनि दिँदा हुँदो रहेछ, अब मैले दिएको सहयोग खेर जाँदैन त भन्नुहुन्छ। त्यसरी आउनुहुनेछ, म विश्वस्त छु, हामी ढुक्क छौँ त्यो कुरामा। तर जुन किसिमको यो हजुरले स्टार्ट गरिदिनु भएको छ यो रकमको सहयोगको लागि, त्यसको लागि विशेष विशेष फेरि पनि धन्यवाद दिन चाहन्छु। र म यहीँबाट एकचोटि सम्झिन चाहन्छु, हिजो भर्खरै थाहा पाएँ फेसबुक हेर्दाखेरि धेरै भयो, त्यो फेसबुक राम्रोसँग हेर्न पनि पाएको थिएन, अपडेट चाहिँ गरिदिन्थेँ म केही केही कुराहरू, तर आफूले चाहिँ हेर्न पाएको थिएन कसले के अपडेट गरिरहेछ भनेर। हिजो हाम्रो अस्ट्रेलियामा यस्तो एकदम नराम्रो घटना घटिरहेको छ, त्यसमा पनि म एकदमै दुःखी छु, हामी सबैजना दुःखी छौँ। र त्यस्तो हुँदा हुँदै पनि त्यहाँ रहेका नेपालीहरू हाम्रो लागि भनेर सहयोग जुटाउने क्रममा लाग्नु भएको छ र त्यसको नेतृत्व लिनुभएको छ हाम्रो सुरज ओली भाइले। उहाँले त्यो नेतृत्व लिइरहेको र उहाँको इन्टरभ्यू हेर्दा पनि म एकदमै भावुक भएँ। त्यही बेला पनि म सीतारामजीलाई हेर्दै त्यो इन्टरभ्यू हेर्दै थिएँ, उहाँ मस्त सुतिरहनु भएको थियो। म त्यो भाइलाई सम्झिरहेको थिएँ, भाइले भन्नुभएको सबै कुराहरू मलाई झलझली आएको छ। कास कोही मान्छेले अलिक नजिकबाट धुर्मुसजीलाई चिनेको रहेछ भन्ने मलाई त्यो फिल भयो र त्यो भाइलाई मैले राति 10:30 बजे टेक्स्ट गरेर thanks भाइ भनेको थिएँ। उहाँले एकदमै राम्रो, उहाँले 1 करोड नेपाली 1 करोड उठाउने अभियानमा उहाँ लाग्नु भएको छ। उहाँको अभियानमा पनि सम्पूर्णलाई अस्ट्रेलिया निवासीहरू जति पनि हुनुहुन्छ साथ दिनको लागि अनुरोध पनि गर्न चाहन्छु र भाइलाई thank you so much भन्न चाहन्छु। र अरू अन्यत्र देशदेखि बाहिर विदेशमा जहाँ पनि रहनुहुनेछ हजुरहरूको साथ हामीलाई सदा अपरिहार्य छ र जति पनि हेल्पिङ ह्यान्ड्सहरू हुनुहुन्छ अहिलेसम्मको अवस्थामा आउनुभएको सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
पक्कै पनि धन्यवाद छ, तपाईँले आफ्नो कुरा राखिसक्नु भएको छ। गराउन चाहेँ भन्दा पनि जानकारी गराउन चाहेँ। विशेष गरी यो अभियान अहिले यति दुःख कष्टका साथ चलेको छ, तपाईँले वास्तविकता त बुझिसक्नु भएको छ, त्यो पनि सामाजिक सञ्जाल मार्फत आदरणीय मेयर साहबकै अगाडि यो कुरा भन्नुपर्छ, किनकि मेयर साहब हाम्रो अभिभावक हो, जनताको अभिभावक हो। जनताको अभिभावकलाई नभने कसलाई भन्ने? आदरणीय मेयर साहबलाई जानकारी गराउन चाहन्छौँ। करिब 340 जना अहिले यहाँ काम गर्ने हुनुहुन्छ। यहाँ टाइम भन्नुहुन्छ, सिस्टम भन्नुहुन्छ नि, एकदम टाइम टेबल एउटै एक मिनट तलमाथि हुँदैन, त्यो सिस्टमका साथ काम चलिराखेको छ। 1.5 महिना अगाडि काँस गाडी हो यो ठाउँ, आज यतिसम्म बन्दैछ। यो सबै तपाईँहरूकै साथले गर्दा हो। यहाँ अहिले अस्ति मात्रै कुरा गऱ्यौँ, विभिन्न ठाउँबाट सामग्री आएको छ। कैयौँले फोन गर्छन्, भाडा तिर्ने होइन दिने होइन भनेर कैयौँ टर्चरका फोन आएका हुन्छन्। कोही सुरु सुरुवातमा काम गर्नेहरू कति त जानुभयो, किन जानुभयो कि उहाँलाई चाहिँ सुरुवातमा पैसा बुझाउने अवस्था थिएन, अहिले बल्ल बिस्तारै सहयोग आएको छ। त्यस कारण तपाईँले पनि अब विभिन्न ठाउँमा नगर प्रमुखहरूसँग तपाईँहरू कोअर्डिनेसन हुन्छ, अरू नगर प्रमुखहरूलाई पनि आग्रह गरिदिएर साँच्चीकै हेटौँडा जस्तै अरू नगरपालिका बनिदिएर आइदियो भने यो अभियान पक्कै बन्छ। यो सबै तपाईँहरूकै साथले बन्ने, सरकारले साथ दिएर बन्ने हो। त्यस कारण तपाईँहरूसँग यो आग्रह मैले गरेँ, यो आग्रहलाई तपाईँहरूले ग्रहण गर्नुहुनेछ भन्दै आदरणीय मेयर साहबलाई केही भनाइ राखिदिन, जो तपाईँ जस्तै अरू नगर प्रमुख हुनुहुन्छ, जनता हुनुहुन्छ, सबैलाई सहयोगका लागि कसरी अपिल गर्नुहुन्छ त्यो गरिदिनुहोस्। त्यसपछि आदरणीय सीताराम कटेल धुर्मुस दाइले सबैलाई धन्यवादका शब्दहरू दिनुहुनेछ। आदरणीय मेयर साहबलाई यो समय।
धन्यवाद। सर्वप्रथम म हरिबहादुर महत, हेटौँडा महानगरपालिकाको मेयर। र यो चाहिँ अब एउटा देशकै नमुना र जनस्तरबाट सुरु गरिएको यो चाहिँ अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, यो हामी सबैको गौरवको कुरा हो र सिङ्गो नेपाली 3 करोड जनताको शिर ठाडो भएको छ, जहाँ उहाँहरूको चाहिँ सीताराम कटेलज्यू र कुञ्जना घिमिरेज्यूको नेतृत्वमा पहिलो सर्वप्रथम त उहाँहरूलाई उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। अत्यन्तै कृतज्ञता छौँ हामी। र अब मेरो चाहिँ अलिकति मेरो क्षेत्र पनि खेलको पृष्ठभूमिबाटै आएको भएको भएर यो खेल क्षेत्र बढी माया गर्न मन लाग्छ। र अहिले हामीले हेटौँडामा पनि म मेयर नहुनुभन्दा अगावै म मकवानपुर जिल्ला खेलकुद विकास समितिको अध्यक्ष हुँदाखेरि गौरीटार रङ्गशालामा जो उहाँहरू पनि जान गएर हेर्न आउनुभयो, तर स्पेसको कमी भयो त्यहाँ र त्यसलाई सुरुवात गरेको म आफैले त्यहाँ चाहिँ स्पोर्ट्स एकाडेमी नै हो। यो खेल क्षेत्रमा खेल्ने मात्रै हुँदो रहेछ, पढ्ने पनि कुरो विषयवस्तु हुँदो रहेछ। त्यो चाहिँ नेपालकै स्पोर्ट्स एकाडेमी त्यहाँ बनाउन त्यही म अध्यक्ष भएको बेलामै सुरु गरेको। अहिले प्रदेश सरकारले पनि त्यहाँ पैसा हालेको छ, हामी त्यहाँ लागेका छौँ हेटौँडा पनि खेल क्षेत्रका भौतिक पूर्वाधारहरू तयार गर्नलाई। त्यस्तै एउटा हामीले चाहिँ कति 95% सम्पन्न गऱ्यौँ कभर्ड हल, जहाँ इन्डोर गेम चाहिँ 10वटा गेम त्यहाँ हामीले हेटौँडामा गर्न सक्छौँ। त्यस्तो कभर्ड हल पनि लगभग 95% सम्पन्न भइसकेको छ। हामीले हरेक क्षेत्रमा हरेक जिल्लामा चाहिँ खेलकुद पूर्वाधारहरू बनाउनुपर्छ, खेलाडीहरू चाहिँ ट्रेनिङ गर्नुपर्छ। अहिले जस्तो मकवानपुर जिल्लामा हेटौँडा नगरपालिका मात्र होइन, जिल्लाभरिको चाहिँ 13 जनाले चाहिँ यो साको गेममा चाहिँ मेडल ल्याएका छन्। मैले त्यो नगर र गाउँ भनेर छुट्याइनँ, 13 जनालाई हिजोकै बैठकले मैले के निर्णय गरिदिएको छु भने 1-1 लाख रुपियाँ र पहिलो हुनेलाई 1 लाख, दोस्रो हुनेलाई 75,000, तेस्रो हुनेलाई 50,000 र त्यो प्रशिक्षकलाई शुद्ध पनि हामीले चाहिँ पुरस्कृत गर्ने र भव्य हेटौँडा सम्मान गर्ने काम चाहिँ हामीले हिजो निर्णय गरिसक्यौँ। त्यसकारण यो खेलाडीहरूलाई पनि खेलाडी पनि राष्ट्रिय गहना हो। कुनै खेलाडी भनेको एउटा क्षेत्र हुँदैन, त्यो सिङ्गो त्यो उसले राष्ट्रको चाहिँ नाम चम्काइरहेको हुन्छ। त्यही कारणले यो क्रिकेट जस्तो चाहिँ नि यो यति ठुलो अब यो संसारले चाहिँ चिन्ने भयो झन् नेपाललाई। यो अहिले अन्तर्राष्ट्रिय क्रिकेट यो सम्पन्न त हुन्छ, कुनै यसमा दुई मात्रै छैन। मलाई त यति कन्फिडेन्स छ कि यो यहाँहरूले सोचेको धर्म सुन्दरले उहाँहरूले सोच्नुभएको भन्दा धेरै अगावै बन्छ र यसलाई यति सहयोग आउँछ। म यो मिडिया यहाँको मिडिया मार्फत नै के आग्रह र अनुरोध गर्न चाहन्छु भने यो मैले हेटौँडामा ल्याएको चाहिँ हामीले ल्याएको यो 30 लाख रुपियाँ दाम हामी कुनै सङ्घीय सरकारले दिएको पैसाले होइन, यो हामीले हाम्रो नगरपालिकाको आन्तरिक स्रोतबाट मैले ल्याएको हो। किनभने सङ्घीय सरकारले पैसा पठाउने अनि मेयरले पैसा बाँड्ने भन्लान् किन होइन, हामीले चाहिँ आन्तरिक स्रोत छ हामीसँग। त्यसमा म यो 753वटै चाहिँ स्थानीय तहका प्रमुख र त्यहाँको बोर्डलाई, कार्यकारिणी बोर्डलाई नै के आग्रह र अनुरोध गर्न चाहन्छु भने आन्तरिक स्रोत हुन्छ, जसको धेरै छ धेरै दिनुहोस्, जसको थोरै छ थोरै दिनुहोस्, तर 753वटा स्थानीय तहले यो धुर्मुस सुन्तली यो फाउन्डेसनलाई सहयोग गर्नु हो भने उहाँले सोचेको भन्दा धेरै अगाडि चाहिँ बन्छ। र हामीले छिङ्गै मैले अघि नै पनि भने 3 करोड नेपाली जनताको शिर ठाडो हुन्छ। मैले विनम्र अनुरोध गरेँ सबै स्थानीय तहका प्रमुखज्यूहरूलाई। र अब अरू के कुरा गरौँ, अब हरेक मैले यहाँ देखेँ, हिजो पनि आएँ हेरेँ, यहाँ एकदमै चाहिँ नि व्यक्ति व्यक्तिले पैसा दिइरहनु भएको छ। हामी त एउटा अहिलेको संविधानले परिकल्पना गरेको 3 तहको सरकार छ, यो एउटा सरकार त हामी हौँ नि, हाम्रो दायित्व बन्दैन र जनस्तरबाट यत्रो ठुलो काम गर्नुभएको छ, उहाँले दुईजनाले यसरी नेतृत्व लिनु भएको छ, यत्रो पिर अहिले उहाँले भनिहाल्नुभयो, उहाँलाई न निन्द्रा छ न भोक, तर के निन्द्रा छ, निन्द्रा चाहिँ हुँदो रहेछ।
थकाइले घुरेर के हुनु उहाँलाई अहिलेसम्म निद्रा र भातले मात्रै हो जोगाएको।
धन्यवाद, उहाँको स्वास्थ्यको अत्यन्तै ख्याल गर्नुहोला। हामी सबैले तपाईँहरू दुवैजनाको बच्चाको हामी स्वास्थ्यको चाहिँ एकदमै राम्रो होस्, केही नहोस्, तपाईँहरू जस्तो मान्छे बिरलै जन्मिन्छन्, मैले त त्यति नै भने होइन। अब हामी सबैले राम्रो काम गरेर जान पाऊँ, त्यही नै कुरो हो। र अर्को कुरो मेरो हेटौँडा उपमहानगरपालिकाको हाम्रो बोर्ड, त्यहाँ अरू पार्टीबाट जित्ने पनि थुप्रा वडा अध्यक्षहरू छन्, त्यहाँ हाम्रो कहिल्यै झगडा हुँदैन। मैले त्यसरी उहाँलाई लिएर हिँडेको छु। म यही यहाँको मिडिया मार्फत जो हामी फोनबाटै हिजो निर्णय गरेका हौँ, हामीले माइनर त भएकै छैन हजुर, फोनबाट निर्णय गरेर अनि हिजो यहाँ आएर अनि आज म सम्पूर्ण मेरो कार्यपालिका उपप्रमुख लगायत सम्पूर्ण कार्यपालिकाको बोर्डलाई नै म फेरि पुनः एकचोटि उहाँलाई हिजो धन्यवाद दिइसकेको छु।
हो, यही हो कि छिटो काम रकेटको त्यही हो।
यो मलाई निर्णय र जुन सहज बनाइदिनु भयो, फेरि यो मिडिया मार्फत उहाँलाई हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यति नै।
हामीले क्ल्याप गरौँ उहाँहरूको लागि।
र मैले यो सहयोग चाहिँ हामीले हेटौँडाबाट, यो हेटौँडा नजिकको हो, त्यसकारण म नगरपालिकाले भोलि आगामी दिन गर्ने कति गर्न सक्छ यो अहिले म ठ्याक्कै बोल्दिनँ। र त्यहाँ जनस्तरबाट के के गर्न सक्छ विभिन्न संस्थाहरू छ र म यहाँ चाहिँ सहयोगको लागि चाहिँ म त्यहाँ निरन्तर लागिरहने म प्रतिबद्धता जाहेर गर्छु। धन्यवाद।
Thank you, thank you, thank you.
धन्यवाद। आदरणीय व्यक्तित्व निकै महत्त्वपूर्ण भनाइराख्नुभयो। साँच्चीकै माइनर हुनै बाँकी छ, तर पनि काम फोनका भरमा गर्नुभयो। हुन्छ माइनर, तर विश्वास जित्नु भएको छ। यो विश्वासलाई सधैँ जित्न सक्नुहोस्। तपाईँको कार्यकालमा जनताले सुखको प्रत्याभूति साँच्चीकै आनन्दले हाम्रो मेयर हरि भइसकेपछि ढुक्क छ भन्ने खालको म्यासेज दिनुहोस्। तपाईँलाई सधैँ शुभकामना छ। आदरणीय मेयर साहब, आज गइसकेपछि पटक पटक आउनुहोस्, तपाईँको अनुहार सधैँ देख्न पाऊँ। हाम्रो यो तपाईँ आइदिएपछि अभिभावक त जस्तो हुन्छ, त्यसमा आइदिनुहोस् भन्दै आदरणीय दाई सीताराम कटेल धुर्मुस दाईले आदरणीय मेयर साहब लगायत सिङ्गो हेटौँडा नगरवासी, हेटौँडा कार्यपालिका सदस्यहरू, वडा अध्यक्षहरू सबैलाई धन्यवादका शब्दहरू दिइदिनु हुन म विशेष अनुरोध गर्दछु।
म अत्यन्त भावुक पनि भएको छु र म विशेष आभार व्यक्त गर्न चाहन्छु हेटौडा उपमहानगरपालिका सम्पूर्ण परिवार र विशेष आभार आदरणीय मेयर साहब जो हिजो अपरझट आउनुभयो र यहाँ आउँछु भन्ने सूचना पनि थिएन, म आएँ है, भन्नुभयो नजिकै आएर र यहाँ आइपुगेपछि भित्र हेर्नुभयो। मैले मेयर साहब भित्र हेर्न जाउन भन्नुभयो, म त्यत्तिकै खाली हाती भित्र जान्न, म यहाँलाई चाहिँ चेक हस्तान्तरण गर्ने गरी आउँछु, त्यो पछाडि मात्रै कन्स्ट्रक्सन कसरी भइरहेको छ म हेर्छु भन्नुभयो। मैले आग्रह गरेँ एकचोटि हेर्नुहोस्, हजुरलाई छुट्टै ऊर्जा मिल्छ भनिरहँदाखेरि होइन म तुरुन्त निर्णय गराएर मात्रै आउँछु भन्नुभएको थियो। र हामीले यहाँ दुईवटा एउटा रकेट पनि बनाएका छौँ, हम्पाइपबाट बनाएको हो, तर त्यो रकेटको स्पिडमा काम गर्नुपर्छ अनि मात्रै देश बन्छ भनेर एउटा सिम्बोलको लागि हामीले त्यहाँ बनाएका थियौँ। आज मेयर साहबले त्यही चाहिँ रकेटको स्पिडलाई समातेर बाटोमा गइरहँदा नै मैले निर्णय गरिसकेँ, 30 लाख दिने निर्णय भयो। मैले सबै चाहिँ महानगरपालिकाका सबैलाई चाहिँ मैले बोर्ड मेम्बरदेखि लिएर सबैलाई मैले समन्वय गरेँ। उहाँहरूले खुसी साथ यो अभियान देशको अभियान हो, जनस्तरबाट बन्न लागेको एउटा जनताको अभियान हो, यो व्यक्तिको अभियान होइन, एउटा राष्ट्रको सम्पत्ति बनिरहेको छ। हामीले किन हिचकिचाहट गर्ने? 753 स्थानीय तहमा सबैतिरबाट यो अभियान सञ्चालन गर्नुपर्छ र यो देशको अभियान भएको कारणले म सुरुवात गर्न चाहन्छु उपमहानगरपालिकाको तर्फबाट। हेटौडा उपमहानगरपालिकाले चाहिँ एउटा पहिलो रेकर्ड पनि कायम गर्छ एउटा ऐतिहासिक यो अभियानका लागि भनेर चाहिँ त्यो मैले अनि घोषणा गरिदिउँ त मेयर साहब, सामाजिक सञ्जालमा पनि भनेर त्यहाँ हाम्रो फाउन्डेसनको पेजमा सम्पूर्ण डिटेलहरू हामीले सार्वजनिक गर्ने गरेका छौँ। अनि उहाँले गरिदिए हुन्छ भनेर अत्यन्त कन्फिडेन्स साथ भन्नुभएको थियो। आज उहाँ चाहिँ यहाँ उपस्थित भइरहँदाखेरि म अत्यन्तै खुसी मात्र बनेको छुइनँ कि यो एउटा मानवीय धर्म सँगसँगै एउटा सामाजिक मोरालिटीमा यो अभियान सञ्चालन भइरहँदाखेरि हामी एउटा सत्कर्म र सामाजिक अभियान, सकारात्मक सोचको अभियान लिएर अगाडि बढेका अभियन्ताहरूका लागि योभन्दा ठुलो चाहिँ एउटा खुसी के नै हुन्छ होला। र सबै पक्ष, सरकार, जनता सबैको सहयोगमा चाहिँ एउटा जनस्तरबाट बनाउने भनेर हामीले मात्र आँट गरेका हौँ, हिम्मत गरेका हौँ र देशमा एउटा आँट गर्नु नै ठुलो कुरा होला। स्रोत व्यवस्थापन भएको खण्डमा यो सम्भव छ भनेर हामीले भनिरहेका छौँ। र अर्को कुरा चाहिँ म अब मेयर साहबलाई पनि मैले अघि कुरा राखेको छु। यो विशेष गरी यो भित्र बन्ने संरचना जुन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला भनिए तापनि यो बहुउद्देश्य एउटा मल्टिपर्पजको चाहिँ रङ्गशाला बन्दैछ। विभिन्न 22वटा विधाका खेलहरू खेल्न मिल्ने गरी चाहिँ football, basketball, volleyball, taekwondo, karate, swimming लगायत क्रिकेटको चाहिँ यो एउटा विशाल एउटा एकाडेमिक मोडलको चाहिँ यो संरचना तयार भइरहेको हुनाले र मेयर साहब चाहिँ सुरुदेखि नै खेलकुदसँग जोडिएको व्यक्तित्व, खेलप्रेमी व्यक्तित्व, खेलाडीहरूको सम्मान गर्ने व्यक्तित्व यहाँ उपस्थित भइरहँदाखेरि सबैतिरबाट चाहिँ यसरी उत्साहजनक तरिकाले चाहिँ यो अभियानको अपनत्व ग्रहण गरिदिनु हुनलाई म अनुरोध गर्न चाहन्छु। र यहाँ 77वटा कक्ष छन्, हरेक जिल्लाले एउटा कक्ष निर्माण गरौँ भनेर हामीले अपिल गरिरहेका छौँ। यो सहयोग मकवानपुर कक्ष निर्माणका लागि हो यो सहयोग, र त्यो मकवानपुर कक्षमा मकवानपुर जिल्लाबाट सहयोग गर्नुहुने महानुभावहरूको नामावली, नगद सँगसँगै जिन्सी के के सहायता गर्नु हुन्छ त्यो सबै रहने हो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ जति पनि हाम्रा जिल्लाहरू छन् 77वटा जिल्ला, हरेकको चाहिँ छुट्टा छुट्टै जिल्लाको नाममा यहाँ कक्ष निर्माण हुने भएकोले सम्पूर्ण जिल्लाबाट र सम्पूर्ण स्थानीय तहले चाहिँ अब सबै जिल्लामा स्थानीय तह छ, सबैजनाले यसरी अपनत्व ग्रहण गरिदिनुहोस्, म यो आग्रह अनुरोध गर्न चाहन्छु। र हेटौडा उपमहानगरपालिका स्थित सम्पूर्ण नगरवासीहरू जो यो अभियानको आजबाट अभियन्ता बन्नुभएको छ, तपाईँ सबैजना धन्यवादको पात्र हुनुहुन्छ। र विशेष गरी मकवानपुर जिल्ला स्थित हेटौडा स्थित सम्पूर्ण राजनीतिक दलहरू, विभिन्न व्यक्ति, सङ्घ संस्था र अहिले खुसीको कुरा चाहिँ हामी त्यतैको क्रसरबाट चाहिँ निर्माण सामग्री पनि ल्याइरहेका छौँ। त्यो एउटा महत्त्वपूर्ण सहयोग पनि भइरहेको छ होइन। र भोलिका दिनमा चाहिँ चितवनमा निर्माण भइरहेको यो रङ्गशालाका लागि छिमेकी जिल्लाहरूबाट अझ उत्साहजनक तरिकाले चाहिँ सहयोग आयो भनेदेखि त्यही नै हो सबभन्दा खुसीको कुरा र आत्मसन्तुष्टि यहाँहरूलाई नै मिल्नेछ। भोलि विश्वभरि चर्चा परिचर्चा र नेपालीको बहादुरी जनता र विशेष गरी जनस्तरबाट बनेको भनिरहँदाखेरि विश्व कहाँबाट कहाँ पुगिसक्यो विकासको गतिमा आज हामी जहाँको त्यहीँ छौँ र त्यही विकास चाहिँ सबै पक्षबाट गर्न सकियो भनेदेखि सबैको दायित्व, एउटा हामी नागरिकको दायित्व मात्रै निर्वाह गरिरहेका छौँ, जिम्मेवार नागरिकको एउटा कर्तव्य मात्रै निर्वाह गरिरहेका छौँ। आज संसारभरिबाट मेयर साहबलाई स्याबासी दिइरहनु भएको छ, आशीर्वाद दिइरहनु भएको छ। हेटौडा उपमहानगरपालिका परिवारप्रति नै सबैजनाले चाहिँ एकदमै राम्रो अभियानको थालनी गरिदिनु भएको भनेर सबैले हिजोदेखि चाहिँ जब मेयर साहबले घोषणा केही अनलाइनहरूमा न्युज पनि आएछ, पछि मैले थाहा पाएँ सबैको कमेन्ट हेर्दाखेरि यति राम्रो सकारात्मक ऊर्जा चाहिँ मेयर साहबप्रति र सम्पूर्ण नगरवासीप्रति छ। म यहाँहरू सबैप्रति चाहिँ अत्यन्त आभार व्यक्त गर्दै हामी कहाँमा सहयोग चाहिँ यहाँहरूले पठाउनु भइसकेपछि हामीले सहयोग प्राप्त गरिसकेपछि यसरी यहाँहरूको नाममा संस्था व्यक्तिको नाममा हामीले रिसिप्ट दिने गरेका छौँ। विदेशबाट रकम पठाउनु हुने महानुभावहरूका लागि पनि तपाईँले पठाएको रकम चाहिँ हामीले रिसिप्ट काटिदिएर राखेका हुन्छौँ र तपाईँको कोही आफन्त कोही साथीभाइ हुनुहुन्छ अथवा तपाईँ विदेशबाट आउँदाखेरि मेरो रिसिप्ट कहाँ छ भनेर हाम्रो फाउन्डेसनमा सम्पर्क गर्नु भने तपाईँको नाममा रिसिप्ट काटिएको हुनेछ। र यो हामी पहिलोचोटि यो चाहिँ स्थानीय तहबाट आएको यति ठुलो चाहिँ यो रकम 30 लाख गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई आएको, यो धुर्मुस सुन्तलीलाई आएको होइन, धुर्मुस सुन्तली फाउन्डेसनलाई आएको होइन, एउटा जनताको रङ्गशालालाई आएको हो। र यो रकम हामीले लिइसकेका छौँ। मेयर साहबले चेक हस्तान्तरण गरिसक्नु भएको छ। म यो रिसिप्ट मेयर साहबलाई हस्तान्तरण गर्दैछु। धन्यवाद।
हस्, धन्यवाद। र देश विदेशबाट सबैले हेर्नु। नानी के गरे?
नानी सुब्यानी।
अनि कता हुनुहुन्छ?